नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एकता नजिक पुगेका छन्। दस्तावेज आदान प्रदान र धेरै विषयमा सैद्धान्तिक सहमति जुटेसँगै दुवै दलले कार्तिक मसान्तसम्म एकताको घोषणा गर्ने तयारी गरेका छन्। जेनजी आन्दोलनपछि दुवै पार्टीको अस्तित्व नै धरापमा पर्ने देखिएपछि एकता प्रक्रियाले सार्थकता पाउन लागेको हो। पार्टी एकता घोषणा हुँदै आगामी निर्वाचनलाई लक्षित गरेर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पार्टी एकता गर्ने भएका छन्। राष्ट्रिय सम्मेलन गरेर दल दर्ताको समय अघि नै पार्टी एकता घोषणा गर्ने गरी दुई दलबीच छलफल अघि बढेको हो। निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनका लागि मङ्सिर 10 गतेसम्मको समय तोकेकाले त्यसअघि नै दुई पार्टीले एकता प्रक्रिया टुङ्ग्याउने गरी छलफल गरिरहेका छन्।
निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
पार्टीको नाम नेकपा समाजवादी, चिन्ह टुङ्गिन बाँकी। माओवादी र नेकपा एकीकृत समाजवादी बीच एकता भएपछि बन्ने नयाँ पार्टीको नाम नेकपा समाजवादी राख्नेमा लगभग सहमति जुटेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कार्तिक 30 अघि नै एकता गरी आउँदो चुनावमा एकीकृत पार्टीको रूपमा सहभागी हुने तयारी गरेका छन्। दुई पार्टीहरूबीच एकताको अन्तिम गृह कार्य चलिरहेको छ। अहिले नेकपा समाजवादी नामको दल निर्वाचन आयोगमा दर्ता भइसकेको छ। राजु कार्कीको नेतृत्वमा रहेको उक्त दलसँग एकता गरेर पार्टीको नाम नेकपा समाजवादी राख्ने बारे पनि कुरा भइरहेको छ। अर्को विकल्पको रूपमा लोकनारायण सुवेदी नेतृत्वको नेकपासँग एकता गरेर त्यही नाम राख्ने बारे पनि कुराकानी भइरहेको छ। तर दुवै दलसँग एकता नभएको अवस्थामा नेपाली कम्युनिस्ट पार्टी नाम राख्ने बारे पनि छलफल भएको छ। पार्टीको झण्डा कम्युनिस्ट पार्टीकै हुनेछ, चुनाव चिन्ह भने टुङ्गिन बाँकी रहेको नेताहरूले बताएका छन्। अहिले माओवादी केन्द्रले गोलाकारभित्र हँसिया हथौडा प्रयोग गरिरहेको छ। एकीकृत समाजवादीले कलम चिन्ह प्रयोग गर्दै आएको छ। तर यी दुवै चिन्ह नराख्ने पक्का पक्की छ। दुई अक्षरको उच्चारण गर्न सजिलो हुने र छरितो चिन्ह राख्ने दलहरूले तयारी गरेका छन्। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद राख्नेमा पनि दुवै दल सहमत भएका छन्। पार्टीको लक्ष्य वैज्ञानिक समाजवाद बनाउने, सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हुने पनि एकता प्रक्रियामा संलग्न नेताहरूको भनाइ छ। पार्टीमा तत्काललाई अध्यक्ष, सहअध्यक्ष वा संयोजक, सहसंयोजक मात्रै राखिने भएको छ। एकीकृत पार्टीको नेतृत्व माओवादी केन्द्रका महाधिवेशन आयोजक कमिटिका संयोजक पुष्पकमल दाहालले गर्नेछन्। माधव कुमार नेपालको सहसंयोजकका रूपमा हुने कि अरू विकल्पमा जाने भनेर पनि छलफल भइरहेको छ। अहिलेसम्मको समझदारी अनुसार दुवै पार्टीका केन्द्रीय सदस्यहरूलाई एकीकृत पार्टीको केन्द्रीय कमिटीमा स्थान दिने तयारी भएको छ। माओवादी केन्द्रको केन्द्रीय समिति 408 सदस्यीय छ। एकीकृत समाजवादीको 341 सदस्य हाराहारी छ। सुरुवाती केन्द्रीय कमिटी 341 सदस्यीय थियो र पछि केही सदस्यहरू थपिएका थिए। यसबीचमा केही नेताले पार्टी छाडेकाले उक्त संख्या बराबर जस्तै हुन पुगेको छ। महेन्द्र राय यादव समेतको पार्टी मिसिँदा केन्द्रीय कमिटिको आकार 800 पनि नाघ्ने सम्भावना छ। माओवादीले नाम र सिद्धान्त छाड्ने। पार्टी एकताको सहमति अनुसार माओवादीले नाम र सिद्धान्त माओवाद छाड्ने भएको छ। माओवादीले 2075मा एमालेसँग एकता गर्दा नै माओवाद छाडेको थियो। दुई पार्टीले प्रधान अन्तर्विरोधका रूपमा दलाल नोकरशाही हुने सैद्धान्तिक सहमति गरेका छन्।
मुलुकमा सुशासन, वामपन्थी आन्दोलनका सबै इमान्दार राजनीतिक कर्मीहरूले दलहरूभित्र र समाजमा उत्पन्न गर्ने नयाँ आशा र विश्वासका साथ पार्टीको पुनर्गठनलाई तीव्र पार्नुपर्नेमा एकता प्रक्रियामा हुने दल सहमत छन्। कार्यक्रमका रूपमा आगामी 10 वर्षमा काम गर्ने उमेरका सबै नेपालीले रोजगारी पाउने र भ्रष्टाचार नहुने सुशासनयुक्त राज्यका साथ समाजवादको आधार तयार गर्ने ठोस कार्यक्रम ल्याएर मात्र विश्वास जगाउन सकिने एकीकरण प्रक्रियामा रहेका दलहरूको विश्वास छ। चन्द नेकपा पनि एकता प्रक्रियामा। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले माओवादी लगायत कम्युनिस्ट पार्टीसँग एकताका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय समिति बैठकले माओवादी केन्द्र लगायत अरू कम्युनिस्ट पार्टीहरूबीच एकताका लागि पहल गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनपछि कम्युनिस्ट बीचको एकता र कम्युनिस्ट केन्द्र निर्माणको आवश्यकता अझै बढेको नेकपाको निष्कर्ष छ। केवल सङ्गठनात्मक रूपले एक ठाउँमा जम्मा हुने तिरबाट नसोचेर राजनीतिक विचार, कार्यदिशा, कार्यक्रम, सङ्गठनात्मक मान्यता, आर्थिक जीवन पद्धति, संस्कृति सहित नयाँ आन्दोलन र मूल्य निर्माण गर्ने स्तरबाट ग्रहण र प्रयोग गर्नुपर्ने चन्द नेकपाको शर्त छ। त्यस्तै महेन्द्र राय यादवको समूह र नेकपा समाजवादीसँग भने एकता गर्ने लगभग सहमति भइसकेको छ। एकता नभए चुनावी मोर्चाबन्दी। माओवादी केन्द्र, एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने गरी छलफल निष्कर्ष उन्मुख भएको छ। तर केही प्राविधिक कारणले समाजवादी मोर्चामा रहेका दलहरूबीच एकता हुन नसकेमा चुनावी मोर्चाबन्दी गर्नेमा भने सबै दलको सहमति रहेको छ। विशेष गरी अशोक राई नेतृत्वको जसपा, मोहन वैद्य नेतृत्वको मोर्चा र मोहन विक्रम सिंहको नेतृत्वको जनमोर्चा लगायतका दलहरू तत्कालै एकता प्रक्रियामा समेट्न नसक्ने अवस्था आएमा चुनावी मोर्चा बनाएर अघि जाने प्रस्ताव या तयारी माओवादी र समाजवादी केन्द्रको छ। केन्द्रीय समितिमा छलफल। एकीकृत समाजवादीले एकता प्रक्रियालाई अन्तिम रूप दिन कार्तिक 12 देखि 14 गतेसम्म केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ। त्यही बैठकले एकताको प्रारूप टुङ्ग्याउने गरी पार्टीभित्र बहस भइरहेको छ। तर माओवादी केन्द्रसँग एकता गर्ने भएपछि एकीकृत समाजवादीभित्र असन्तुष्टि चुलिएको छ। असोजको अन्तिम साता बसेको स्थायी कमिटी बैठकमा 7 जनाले माधव कुमार नेपालको राजीनामा नै माग गरेका थिए। सम्मानित नेता झलनाथ खनालले बेला न कुबेला एकताको सहनाई नबजाउन चेतावनी दिएका थिए। तर पछिल्लो समय भने उनी पनि एकता प्रक्रियाप्रति सकारात्मक देखिएका छन्। सम्मानित खनालले पनि आफू बृहत वाम एकताकै पक्षमा रहेको बताएका छन्। तर त्योभन्दा पहिले पार्टी पुनर्गठन हुनुपर्ने उनको भनाइ छ। 2078मा भदौ 2मा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। 2081 असारमा भएको महाधिवेशनले नेपाललाई अध्यक्ष पदमा चयन गरेको थियो। 2079को आम निर्वाचनमा प्रतिनिधि सभामा 10 सिट ल्याए पनि राष्ट्रिय पार्टी बन्न भने सफल भएको थिएन। मङ्सिरमा एकता महाधिवेशन। माओवादी केन्द्रले केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाएको छ। त्यसको संयोजक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई बनाइएको छ। तर अब मङ्सिरमा गर्ने भनिएको महाधिवेशन नगरेर तीन पार्टीबीच एकता भएमा एकताको अधिवेशन मङ्सिरमा गर्ने योजनामा माओवादी नेताहरू रहेका छन्। माओवादी, एकीकृत समाजवादी र नेसपासँग पार्टी एकता निश्चित भएकाले अब पार्टीको पूर्व निर्धारित महाधिवेशन हुने सम्भावना लगभग सकिएको छ। माओवादी भित्र पनि 60 वर्षभन्दा माथिका नेताहरूले बिदा लिनुपर्ने बहस आन्तरिक रूपमा चलेको भए पनि दाहाल भने पार्टी एकता गरेर झन शक्तिशाली हुने तयारीमा छन्।